दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै विशेष खबर रहेको छ। अन्ततः 4 दिनको भ्रमण सकिएर प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट नेपाल आइपुगेका छन्। 4 दिनको भ्रमणबारे के भने त प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे विशेष खबर छ। सरकारको भविष्यबारे सोधिएको प्रश्नमा ओलीले जवाब दिँदै 18 महिनापछि शेरबहादुर देउबालाई हस्तान्तरण गर्छु सत्ता भन्दै ओलीले सत्ता छोड्ने निकै ठुलो घोषणा गरेका छन्। चीनबाट फर्किए लगत्तै केपी शर्मा ओलीले अब भारत भ्रमण एरेन्ज गर्नुपर्दछ भन्दै के भने त यसबारे पनि विशेष खबर रहेको छ। चीनसँग सम्झौता भएकै छैन, अनावश्यक हल्ला भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पुर्जी जारी भएको छ। दर्शक महानुभाव, यसबारे पनि विशेष खबर छ। लीला बल्लभ अधिकारी बारे दरपेट विरुद्धको निवेदनमा मङ्सिर 23 गते सुनवाई हुने भएको छ। चीनको सहयोगमा नेपालमा बन्ने रेल परियोजनाले संसारलाई चकित पार्ने नेकपा एमालेका नेताले बताएका छन् भने दर्शक महानुभावले यसैबीच यता विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीको कार्यकक्ष बनाइएको भन्दै माओवादीले विरोध गरेको छ भने काङ्ग्रेस रक्षित रविन्द्र मिश्रले बीआरआई अनुदानमा मात्रै लिनुपर्दछ भन्नेहरूले अहिले हल्ला फिजाउँदै नहिँडे हुन्छ भन्दै के भने त यसबारे विशेष रिपोर्ट छ। दुई सांसदमाथि गम्भीर आरोप लगाउँदै सुनसरीमा नेकपा एमालेका 213 जनाले किन पार्टी परित्याग गरे त यसबारे विशेष रिपोर्ट छ। गठबन्धन गरेर जितेको 27 स्थानभन्दा एक्लै जितेको 19 ठाउँ महत्त्वपूर्ण भएको नेपाली काङ्ग्रेसले टिप्पणी गरेको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार गर्ल्याममा ढल्दैछ भन्दै माओवादीले किन घोषणा गर्यो त यसबारे निकै ठुलो महत्त्वपूर्ण समाचार छ भने यसैबीच यता ऊर्जा मन्त्री दीपक खड्काले अध्यक्ष भएपछि कार्यालय खोल्नु कुनै नौलो कुरा भयो र भन्दै उल्टो प्रश्न सोधेका छन्। दर्शकबिन, यता राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटेको नेपाली काङ्ग्रेसका यी नेताले बताएका छन् भने काङ्ग्रेसका नेतालाई काङ्ग्रेस नेताले सुझाव दिँदै बीआरआई बारे दुई चिउरे कुरा नगर्नुहोस्, अब हामी ऋण लिन तयार भयौँ भन्ने विशेष खबरका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई रातारात पोखरा लगेपछि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आक्रोशित भएका छन्। यसैबीच बिचौलिया र भ्रष्टाचारी जोगाउन विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष खोले भन्दै माओवादी केन्द्रका नेताहरूले किन विरोध गरे त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। भू राजनीतिक खेल थप रोचक नेपालमा बन्दैछ भने ओलीले बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च पदाधिकारी नेपाल किन आउँदैछन् त? दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक पनि यसैबीच रविकी पत्नी निकिता पौडेल पनि पक्राउ पर्ने निकै विशेष खबर छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। यही मङ्सिर 17 गते चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा बेजिङ पुगेका प्रधानमन्त्री केपी शर्मा ओली आज दिउँसो 2 बजे हिमालय एयरलाइन्सको जहाजबाट काठमाडौँ आइपुगेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू र उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनका उपराष्ट्रपति मन्त्री सुन वेइउङदोङले बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। बेजिङमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। त्यस अवसरमा उनीहरूबीच नेपाल चीन सम्बन्धका साथै द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्क सहित विभिन्न महत्त्वपूर्ण सम्झौता भएका छन्। भ्रमणका दौरान प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेजिङमा हिजो आयोजित नेपाल चीन बिजनेस समिटलाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण बन्दै गएको भन्दै ढुक्क भएर लगानी गर्न समेत आग्रह गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलमा के कुराकानी गर्दै अब भारतसँग पनि भ्रमणको एजेन्डा तयार गर्नुपर्ने बताएका छन्।
चीनबाट फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अब भारत भ्रमण एरेन्ज गर्नुपर्ने बताएका हुन्। केपी शर्मा ओलीले अब दक्षिणी छिमेकी भारत राष्ट्र भ्रमणको व्यवस्था मिलाउने बताएका छन्। चीनको औपचारिक भ्रमण सम्पन्न गरेर स्वदेश फर्किने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अब भारत भ्रमणको व्यवस्था मिलाउने पनि बताएका छन्। आफू चीनतिर ढल्किएको भनेर भारतीय मिडियामा भएको प्रचार गलत भएको समेत उनले बताएका छन्। दक्षिणको भ्रमण अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा फर्किएकै दिन कसरी टुङ्गो हुन्छ, पत्रकारले सोधेको प्रश्नमा उनले जवाब दिएका थिए। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग ऋण सम्झौता भएकै छैन, अनावश्यक हल्ला भयो भनेर टिप्पणी गरेका छन्। यता भने नेपालमा कतिपय नेताहरूले चीनसँग बीआरआईको ऋण सम्झौता गरेर केपी शर्मा ओली नेपाल फर्किएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता भएका छन्। प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। त्यसपछि भएको पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको समझदारीमा नेपालले ऋण लिने विषय उल्लेखले आफूले यो भ्रमणमा ऋण सम्झौता नगरेको समेत केपी शर्मा ओलीको भनाइरहेको छ। आफूले पटक पटक यो विषयमा स्पष्ट पार्दा पनि अनावश्यक हल्ला भइरहेकोमा केपी शर्मा ओलीले असन्तुष्ट पोखेका छन्। अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ। अब धेरै देराउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन प्रधानमन्त्री केपी शर्मा ओलीले भने ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? सधैँ ऋण ऋण ऋण, यो ऋण रट किन साह्रै बजिरहेको छ? होइन भनेर हामीले पटक पटक भनिरहेका छौँ। सञ्चार माध्यमहरूले पनि हाम्रा भनाइहरूलाई क्यारी गरेका छन्। तर प्रधानमन्त्री ओलीले ऋण सम्झौता नभएको बताए तापनि बीआरआईको फ्रेमवर्कमा सहायता शब्द उल्लेख भएकाले यसैबीच नेपालले ऋण सम्झौता नगरेको मानिँदैन। फ्रेमवर्कको मस्यौदामा ग्रान्ट फाइनेन्सिङ लेखिएको ठाउँमा एड फाइनेन्सिङ राखेर हस्ताक्षर गरिएको छ। ग्रान्टको अर्थ अनुदान भन्ने हुन्छ भने एडको अर्थ सहायता भन्ने हुन्छ। त्यो अनुदान या ऋण जे पनि हुन सक्छ। दर्शक महानुभावहरू, पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले अब भारत भ्रमणको निम्ताको योजना बनाउने बताएका छन्। केपी शर्मा ओलीले भारतको भ्रमण कहिले हुन्छ भनेर ठ्याक्कै भन्न नसकिने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले चीनका प्रधानमन्त्री ली छ्याङसँग मैत्रीपूर्ण निमन्त्रणामा दर्शक महानुभावहरू उनी चीन गएका थिए र भ्रमणका क्रममा प्रधानमन्त्री ओली र उनका चिनिया समकक्षीसँगको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न समझदारी समेत भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता थुनुवाको अधिकार हनन भएको छ। रवि लामिछानेलाई किन रातारात पोखरा लगियो भनेर प्रश्न उठेका छन्। सहकारी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आराम गर्न नदिई बुधबार मध्यराति चितवनबाट पोखरा लगिएको विषयमा उनको पार्टीका नेता तथा समर्थकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सह कोषाध्यक्ष दीपक बोहराले रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको आरोप लगाउँदै यो विषय अन्तर्राष्ट्रिय मानव अधिकार निकायहरूमा उठाइने बताएका छन्। रवि लामिछानेका वकिल सुशील पन्तले रवि लामिछानेको मानव अधिकार प्रशासनले हनन गरेको विषयमा छानबिन हुनुपर्ने र त्यसका लागि समिति गठन हुनुपर्ने माग गरेका छन्। जिल्ला अदालत कास्कीले अन्तिम पटक लामिछानेलाई हिरासतमा राख्न थप गरेको अवधि शुक्रबार साँझबाट सकिएको छ। कानुनविदहरूका अनुसार रवि लामिछानेलाई थप समय हिरासतमा राख्न प्रहरीले आइतबार फेरि म्याद माग्नु पर्दछ। दर्शकबिन यसैबीच राति सार्नुपर्ने के बाध्यता आइपुग्यो पर्यो, नेपाली जनताहरूले त्यस्तो प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अवधि बाँकी छँदै उनलाई अस्वाभाविक रूपमा रातारात पोखरा पुर्याइएको आरोप लगाइएका छन्। चितवन प्रहरीका प्रमुख गौतम मिश्रले शान्ति सुरक्षाका कारणले मात्रै रातको समयमा रवि लामिछानेलाई पोखरा सारिएको बताएका छन्। यहाँको काम सकिएपछि उहाँको म्याद थप गर्नुपर्ने पोखरा नै हो, बयान हिजो सकियो, त्यसपछि राख्न उपयुक्त भएन, त्यसकारण पठाइएको उनले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका प्रदेश सांसद लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। मानव तस्करीमा मुछिएका नेकपा एमाले प्रदेश सांसद तथा कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिकारीमाथि मुद्दा नचलाउने सरकारी वकिलको निर्णय खारेज गर्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट यसअघि सर्वोच्च अदालत प्रशासनले दरपेट गरिदिएको छ। त्रिपाठीले त्यस विरुद्ध दिएको निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त रिटमाथिको सुनवाई मङ्सिर 23 गते आइतबारलाई तोकिएको छ। रिटमा पूर्व मन्त्री अधिकारीलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्नुपर्ने निवेदकको माग रहेको छ। यसैबीच उनी विरुद्ध मुद्दा नचलाउने गरी जिल्ला सरकारी वकिलबाट भएको निर्णय प्रथम दृष्टिमै गैर कानुनी र विधिको शासन विपरीत भएको दावी रिटमा गरिएको छ। अधिकारीलाई उच्च राजनीतिक दबावका कारण सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको भन्दै सो निर्णय कार्यान्वयन नगर्न रिटमा माग गरिएको छ। दर्शकवृन्द, यसैबीच यता दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पर्ची जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पर्ची जारी भएको छ। साइबर अपराध सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पर्ची जारी भएको हो। काठमाडौँ जिल्ला अदालतले आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गर्न पक्राउ पर्ची जारी गरेको छ। सीआईबीको अनुसन्धानमा रहेका लरेन्स बिश्नोई समूहको सदस्य बताउने हरिचन्द्र फुयालसँग कनेक्सन देखिएपछि दुर्गा प्रसाई अनुसन्धानमा तानिएका हुन्। दुर्गा प्रसाई र फुयाल बीच निरन्तर फोन सम्पर्क देखिएको पनि प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रले मन्त्री दीपक खड्काले अनौठो काम गरे भ्रष्टाचारी तस्कर तथा बिचौलियाहरूलाई बचाउनको लागि कुलमान घिसिङलाई प्रहार गर्न खोजेको बताएका छन्। विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीको कार्यकक्ष बनाएको भन्दै माओवादी केन्द्रले विरोध जनाएको छ। प्रमुख प्रतिपक्षीय दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बिहिबार बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीका तर्फबाट विरोध जनाएका हुन्। उनले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बुधबार प्राधिकरणको कार्यालयमा कार्यकक्ष बनाइबसेका थिए। सोही विषयमा माओवादी केन्द्रले विरोध जनाएको छ। माओवादी केन्द्रले सरकारले विद्युत प्राधिकरणहरूले गरेका काममा अवरोध सिर्जना गरेको आरोप समेत लगाएको छ। विद्युत प्राधिकरणको अध्यक्ष ऊर्जा मन्त्री रहने व्यवस्था छ। उनले सरकार बिचौलिया र भ्रष्टाचारीहरूलाई जोगाउने काममा लागेको पनि आरोप लगाएका हुन्। विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा मन्त्रीले नै अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमा नै कार्यकक्ष खोलेर बसेर त्यहाँ जुन विद्युत प्राधिकरणले गरेका काम अवरोध सिर्जना गर्ने काम गरेको छ। उनले भने यस अर्थमा वास्तवमा सरकारले बिचौलियालाई जोगाउने, भ्रष्टाचारलाई जोगाउने काम गरिरहेको छ। बैठकमा हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनको समीक्षा, पालिका सम्मेलन र खबरदारी सभाका बारेमा पनि छलफल गरिएको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। बैठकमा अरू समसामयिक विषयमा पनि छलफल भएको उनले बताएका हुन्। उपनिर्वाचनले पार्टीका बारेमा राम्रो सन्देश प्रवाह गरेको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। उनले एक्लै उपनिर्वाचनमा जाँदा जनताले स्वीकारेको बताउँदै 64 पछि एकबद्ध भएर जनतामा जाँदा जित सुनिश्चित नभएको बताएका हुन्। दर्शकवृन्द, यता भने काङ्ग्रेस लक्षित रविन्द्र मिश्रले बीआरआई अनुदानमा मात्रै लिनुपर्छ भन्नेहरू अहिले हावा खाएको बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भमा बीआरआई ऋणमा नभएर अनुदान मात्रै लिनुपर्दछ भन्नेहरू अहिले भ्रमणको क्रममा एड एसिस्टेन्स फाइनेन्सिङ भनेर सहमति भएपछि अनुदान मात्रै भनेर बवण्डर मचाउनेहरूले हावा खाएको टिप्पणी गरेका छन्। तर यस्तो सहमति भएपछि अनुदानमा मात्रै भन्नेहरूले पनि गजब भयो भनेर भनिरहेकामा मिश्रको असन्तुष्टि रहेको छ। उनले एमसीसी र बीआरआईमा बवण्डर गर्नेहरूले हावा खाएको उल्लेख गर्दै यसो काँचो निहित राजनीतिक स्वार्थ प्रभावित कूटनीतिक देशको इज्जत र विश्वसनीयता बढाउन नसक्ने टिप्पणी गरेका छन्। उनले बीआरआई जस्तो विशाल परियोजनामा नेपालका सत्तासीन दल नेताले गृह जिल्लामा हल र पार्क बनाउन माग्नुले बेइज्जतीको पराकाष्ठा नागेको भनेका छन्। उनले पीडा र लज्जाले एकपटक मात्र दुख्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता दुई सांसदमाथि गम्भीर आरोप लगाउँदै सुनसरीमा नेकपा एमालेका 213 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। गत आइतबार सम्पन्न स्थानीय तहको उपनिर्वाचनलाई लिएर सत्तारूढ दल नेकपा एमाले सुनसरीमा किचलो सुरु भएको छ। गत निर्वाचनमा जितेको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा शर्मनाक हार बेहोरेपछि नेताहरूबीच आरोप प्रत्यारोप सुरु भएको हो। नेताहरूबीच आरोप प्रत्यारोप चलिरहँदा गढी गाउँपालिका 6 का वडा कमिटी अध्यक्ष सहित 213 जनाले बुधबार सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेपछि विवाद सतहमा आएको छ। नेकपा एमाले गढी गाउँपालिका 6 वडा कमिटीका अध्यक्ष चित नारायण खेवरले बुधबार एक विज्ञप्ति जारी गर्दै सुनसरी 3बाट निर्वाचित संघीय सांसद भगवती चौधरीको हैकमवादी प्रवृत्ति र कोशी प्रदेश सभा सदस्य रामदेव यादव र चौधरीको कारण ओडामा पराजय बेहोरेको भन्दै सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन गरेर जितेको 27 स्थानभन्दा एक्लै जितेको 19 ठाउँ महत्त्वपूर्ण भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह उपनिर्वाचनको नतिजालाई पार्टीले उत्साह र सकारात्मक रूपमा लिएको बताएका छन्। पार्टीले उपनिर्वाचनको प्रारम्भिक समीक्षा सार्वजनिक गरिसकेको उल्लेख गर्दै शर्माले उपनिर्वाचन भएका प्रत्येक वडा र पालिकामा अगाडिको निर्वाचन तथा पछिल्लो निर्वाचनको अङ्कगणित के रह्यो भन्ने विषयमा पार्टी गम्भीर समीक्षा गरे बताएका छन्। उपनिर्वाचन भएका 44 स्थानमध्ये 19 स्थानको नतिजा काङ्ग्रेसका पक्षमा आएको उल्लेख गर्दै महामन्त्री विश्व प्रकाश शर्माले एक्लै लडेर प्राप्त गरेको गुणात्मक मत अझै महत्त्वपूर्ण भएको पनि बताएका छन्। यसैबीच प्रत्येक वडा र पालिकामा गम्भीर रूपमा अगाडिको निर्वाचन र पछिल्लो निर्वाचनको अङ्कगणित के रह्यो, उपलब्धि हुँदै गर्दा कसरी भयो, गुम्दै गर्दा कसरी गुम्यो भन्ने कुरा हामीले तथ्याङ्कसहित सबै तयारी गरिरहेकै छौँ। न्युज एजेन्सीसँगको कुराकानीमा उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री चक्रपाणि खनालले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को ऋण लिन नहुने बताउँदै काङ्ग्रेस एमाले गठबन्धन सरकार गर्ल्यामै ढल्छ भनेका छन्। यसैबीच उनले भने, आज बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले बीआरआईको ऋण लिन धेरै सोच्नुपर्ने बताएका छन्। उनले नेपाल जस्तो मुलुकले बीआरआईका परियोजना लिँदा अनुदानमै जोड दिनुपर्ने बताएका छन्। बीआरआई परियोजना नेपालका लागि मात्रै होइन, यो करिब करिब विश्वभरि नै चीनको एउटा योजना हो। यो योजना अन्तर्गत नेपालमा लगानी गर्दा यसका धेरै पक्षहरूलाई हेरिनुपर्दछ भन्ने हाम्रो मान्यता हो। बीआरआई परियोजना ठूलो परियोजना हो, तर ऋण लिएर भन्ने कुराहरू हेर्नै पर्ने हुन्छ। बीआरआईका समग्र पक्षहरूमा हाम्रो सहमति नै छ, तर कसरी जाने भन्ने कुरामा सहमति हुन सक्छ हुन्छ। बीआरआई ऋणभन्दा पनि सकेसम्म अनुदानमै जानुपर्ने उनले जोड दिएका थिए। दर्शकबिन, यता भने ऊर्जा मन्त्री दीपक खड्काले अध्यक्ष भएपछि कार्यालय खोल्नु कुनै नौलो कुरा भयो र भन्दै प्रतिप्रश्न गरेका छन्। विद्युत प्राधिकरणले जारी गरेका बिलमाथि छानबिन गर्न सरकारले बनाएको समितिको वैधानिकतामाथि नै कार्यकारी निर्देशक कुलमान घिसिङले प्रश्न उठाएपछि ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमै आफ्नो कार्यकक्ष स्थापना गरेर निगरानी र नियन्त्रण बढाउन थालेको भन्दै लज्जास्पद काम गरेका छन्। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार नौलो दृश्य देखिएको छ। बाढीले क्षति पुर्याएको तामाकोशी जलविद्युत आयोजनाको निरीक्षणमा गएकाले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्ष सुनसान थियो, तर माथिल्लो तलामा चहलपहल भइरहेको थियो। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरण पुगेका थिए। निरीक्षण वा अनुगमनका लागि होइन, आफ्नै नवनिर्मित कार्यालयमा हाजिर हुन हो। विद्युत प्राधिकरणको इतिहासमा यो पहिलो पटक पदेन अध्यक्षका लागि पनि कार्यालय स्थापना गरिएको छ। खड्का पहिलो दिन बुधबार प्राधिकरण गएर कुर्सीमा बसेका हुन्। यसै सन्दर्भमा दर्शक महानुभाव, उनले लज्जास्पद काम गरेपछि नेपाली जनताहरूले उनी विरुद्ध कडा रूपमा प्रतिवाद गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटेको सांसद सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटिरहेको बताएका छन्। सांसद शर्माले ड्रिमल्यान्ड फन पार्क बेलबारीमा आयोजित कोशी प्रदेश स्तरीय नेपाली काङ्ग्रेसका स्थानीय तह सभापतिहरूको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। गाउँबाट हिजो 25-30 रुपियाँको भुक्के चप्पल लगाएर काठमाडौँ आएर नेताहरू बनेकाहरू राज्यलाई कर नतिरी अरबपति भएका छन्। त्यो कसरी भए कसैलाई थाहा छैन। यो जुनसुकै पार्टीभित्र पनि छ। जनताले उठाइरहेको यो मूलभूत प्रश्न हो। कार्यक्रममा सुनिल शर्माले बताएका छन्। राजनीतिक पार्टीलाई भर्याङ बनाएर देश लुटिरहेका कुरालाई स्वीकार गर्नुपर्ने बताउँदै शर्माले यो समस्या सबै पार्टीमा रहेको पनि जानकारी दिएका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका नेतालाई काङ्ग्रेसका नेताले सुझाव दिँदै बीआरआई बारे दैचुरे कुरा नगर्नुहोस्, अब हामी ऋण लिन तयार भयौँ भनेर भनेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं अर्थविद डाक्टर गोविन्द पोखरेलले अब पार्टीका नेताहरूले belt and road initiative BRI बारे जनतालाई ढाँट्न नहुने बताएका छन्। बिहिबार एक कार्यक्रमसँग कुराकानी गर्दै ऋण पनि लिन तयार भयौँ भनेर जनतालाई भन्न सक्नुपर्ने नेपाली काङ्ग्रेसहरूलाई उनले सुझाव दिएका छन्। उनले भने अब काङ्ग्रेसका नेताहरूले दैचुरे कुरा गर्न नहुने धारणा राखेका छन्। नेता पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क हस्ताक्षर उल्लेख एन्ड फाइनेन्सिङ शब्दले ऋण नै जनाउने बताएका छन्। दैचुरे कुरा गर्ने भए हामीले ऋण पनि लिने भयौँ, अनुदान पनि लिने भयौँ। ऋण लिँदाखेरि अब हामीले सहुलियतमा ऋण लिने प्रयास गर्छौँ। हामीले बीआरआईबाट ल्याएको ऋण सहुलियत होस्, भर्सक हामीले धेरै अनुदान लिने प्रयत्न गर्छौँ भनेर भन्नु पर्यो। हामीले ऋण लिँदैनौँ भनेर जनतालाई ढाँट्नु भएन। हिजोको सम्झौताको भाषा बुझ्ने हो भने हामी बीआरआईमा ऋण पनि लिन तयार भयौँ भन्नुपर्छ है भन्दै नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई उनले सम्झाएका छन्। दर्शकबिन यसैबीच यता चीनको सहयोगमा नेपालमा बन्ने रेल परियोजनाले संसारलाई नै चकित पार्ने सूर्य थापाले बताएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले क्रस हिमालयन रेल सेवाको पूर्वाधार निर्माणले संसारलाई नै चकित पार्ने बताएका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनमा कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले नेपाल र चीनलाई हिमालयन वारपार गर्ने रेलको पूर्वाधार बनाउने कुराले संसारलाई नै चकित पार्ने कुरा उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा गेम चेन्जर सम्झौता गरिएको पनि बताएका छन्। चीनको रेल काठमाडौँ ल्याउने गरी नै राष्ट्रपति सी जिनपिङको सन् 2019 को नेपाल भ्रमणको बेलामा सैद्धान्तिक सहमति भएको हो। क्रस हिमालयन रेल सेवाको पूर्वाधार निर्माण गर्ने बारेमा अब नेपालमा रेल आउँछ प्रोजेक्ट सुरु भएपछि वर्ष भनौला नेपाल र चीनलाई हिमालय वारपार गर्ने रेलको पूर्वाधार बनाउने कुरा संसारलाई नै चकित बनाउने परियोजना हो उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता भू राजनीतिक खेल थप रोचक बन्दै गएको छ। नेपालले बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च अधिकारी नेपाल आउँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा निकै कम आशा गरिएको belt and road initiative BRI cooperation फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै नेपालमा बीआरआई अन्तर्गतका परियोजना सहायताको ढाँचा कार्यान्वयन गर्ने बाटो खुलेको छ। यसले अब अनुदान र सहुलियत ऋण दुवै विकल्प खुल्ला राखेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको दबावमा कुनै पनि ऋण सम्झौता नगर्ने भनेका थिए। प्रधानमन्त्रीकै तहबाट बीआरआईलाई ऋणको पर्यायका रूपमा अर्थ्याएको भनेर चीनले गम्भीर आपत्ति प्रकट गरेको थियो। पश्चिमा र भारतीयको दबावमा यस खालका अभिव्यक्ति र भाष्यहरू नेपालका राजनीतिक नेताहरूले उजागर गरेको चिनिया बुझाइरहेको थियो। बेल्ट एन्ड रोडको अपरेसनको फ्रेमवर्क बुधबार परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लु सुलले हस्ताक्षर गरेपछि नेपाल चीन सम्बन्धमा लामो समयदेखि थाती रहेको एउटा महत्त्वपूर्ण एजेन्डा ब्रेकथ्रु त भएकै छ। साथसाथै नेपालमा भू राजनीतिक खेल पनि थप रोचक बन्ने देखिएको छ। बीआरआई अन्तर्गत राखिएका तीन परियोजना त प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाका छन्। प्रधानमन्त्रीसँगै देउवा पत्नी आरजू राणा देउवा पनि चीन भ्रमणमा छन्। उनीहरूलाई गृह जिल्लामा केही परियोजनामा दिएर हस्ताक्षर गर्न चीनले सहमत गरेको हो कि भनेर टिप्पणी गर्ने ठाउँ पनि यसले दिएको छ। दर्शक महानुभाव, यसै बीच चीनले पनि उनीहरूलाई सम्झौतामा बाँध्न र कार्यान्वयनमा प्रतिबद्ध बनाउन यो रणनीति अपनाएको देखिएको छ। दक्षिणी छिमेकी भारत यसै पनि केपी शर्मा ओलीको सत्तारोहणप्रति सन्तुष्ट छैन। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले अहिले द्विपक्षीय भ्रमण चीन गरेपछि भारत खुस हुने कुरै भएन। त्यसमाथि बीआरआईमा हस्ताक्षर गरेपछि भारतलाई अरू के चाहियो र भनेर प्रश्न उठेको छ। माओवादी अध्यक्ष प्रचण्डले यसअघि नै भारतका सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिएर नै केपी शर्मा ओलीले चाइना कार्ड खेलिरहेको बताएका थिए। यी सबै प्रकरणहरूले केपी शर्मा ओलीको दिल्ली सम्बन्ध खलबल्याउने काम गरिरहेका छन्। दर्शकबिन, यसै बीच यही बीचमा अब अमेरिकाबाट उच्चस्तरीय भ्रमण हुँदैछ। खास गरी एमसीसी र एसपीपीका पौरवीकर्ताहरूको उच्चस्तरीय भ्रमण नेपालमा हुन लागेको छ।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनी मङ्सिर 23 गतेदेखि 25 गते, डिसेम्बर 8देखि 10 गतेसम्म काठमाडौँमा आउने भएका हुन्। उनी दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेका हुन्। उनले नेपाल भएर अमेरिका फर्किने तालिका रहेको अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको छ। उक्त अवसरमा नेपालमा जलवायु संरक्षण, दिगो विकास लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उनले युवाहरूसँग साक्षात्कार कार्यक्रम गर्ने भने केही नेतासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। औपचारिकतामा रूपमा भने जे भए पनि उनीहरूको खास चासो चीन र बीआरआईलाई हेरिएको बुझिएको छ। उता चीनले नेपालको सम्भावित परिस्थिति सम्हाल्न माओवादी र समाजवादीका नेताहरूलाई समेत उतै बोलाएको छ। प्रधानमन्त्री ओली चीनमै रहेका बेला एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल पनि उतै पुगेका थिए।